ओलीजी, अब त गणतन्त्रको नायक मै हो भन्न थाल्नु भएको छ। तपाईँ पनि हिजो तपाईँले नै धिक्कारेको त्यो विचार यही झन्डा यहाँ बोक्ने युवाहरू नौजवानहरूले बोकेका थिए र आज त्यसको ठुलो नेता भएर म बस्न पाउने उहाँले त्यो काम गरिरहनु भएको।
बेलामा आउँदाखेरि कतिले धम्क्याउने काम, तर्साउने काम गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। बेलामा नजानु भनेर हाम्रो प्रचार गरिदिनु भएको छ, त्यसकारण उहाँहरूले त्यो काम जुन गर्नुभएको छ, धम्काउने काम नगर्नुहोला। अखिलले विद्यार्थीको हकहितमा बोल्छ, अखिल विद्यार्थीहरूको पक्षमा बोल्छ, तर कोही धम्क्याउन आउँछ भने त्यसलाई जस्ताको तस्तै फर्काउनु पनि हामीले जानेछ भन्ने कुरा
ओलीले यो पार्टी र यो आन्दोलनलाई छेद विच्छेद पार्न लागिरहेको बेलामा फेरि अनेरा सबिउ यो ठाउँमा यो हलमा जम्मा भएको छ र छलफल गर्दैछ। हामी यो झन्डालाई झुक्न दिने छैन।
अखिलको बेला हो, यो विद्यार्थीहरूको बेला हो र विद्यार्थीहरूको बेलाले विद्यार्थीको पक्षमा कुरा गर्छ, न कि लकडाउनको बेलामा बचाएर अनुगमन गर्ने कुरा गर्दैन। यो विद्यार्थीको हक हितको लागि लड्ने टोली हो र यो टोलीले आज उद्घोष गर्दैछ।
जतिखेर राजाले 62-63 को आन्दोलन पूर्व राजनीतिक नेताहरूलाई थुनेर बन्द गरेर नेपालको लोकतन्त्रमाथि घाँटी निमोठेर फेरि एकलौटी शासनको दुश्चेष्टा गरिरहेका थिए, यो अनेरा सबिउ झन्डा बोकेर सडकमा उत्रिएको थियो र गणतन्त्र जिन्दाबाद, राजतन्त्र मुर्दाबाद भएर सडकमा निक्लिरहेको थियो। ठिक त्यसै बेला यस पार्टीका अध्यक्ष बैलगाडा चढेर अमेरिका पुग्न सक्दैन भनिरहेका थिए। त्यस बेलामा पनि यो अखिलले यो राजनीतिक आन्दोलनको नेतृत्व गरे।
एमाले कुनै व्यक्तिको प्राइभेट लिमिटेड कम्पनी होइन, अन्नाश्री भनेको कुनै एउटा व्यक्तिको प्राइभेट लिमिटेड कम्पनी होइन। फेसबुके अध्यक्षलाई भन्न चाहन्छु, फेसबुकमा धम्क्याएर कोही धम्किनेवाला छैन। यो के सर तमाम विद्यार्थीहरूको भेलाले उद्घोष गर्न चाहन्छ।
ओलीजीले एउटा कार्यक्रममा भन्नुभएको थियो, विद्यार्थीहरूको कार्यक्रममा, त्यो मैले सुन्न पाएँ। विद्यार्थीहरू पढ्नको लागि होइन, विद्यार्थी पढ्ने जमात होइन, बुद्धले पढेका थिए भनेर उदाहरण दिनुभएको थियो। यस्तो व्यक्ति हाम्रो पार्टीको र देशको प्रधानमन्त्री हुनु एउटा दुर्भाग्यको कुरा हो, जसले विद्यार्थीलाई पढ्न हुँदैन भन्छ।
विद्यार्थीहरूलाई जो संगठनको पक्षमा, जो अग्रगमनको पक्षमा, जो निरन्तर समाजवादको बाटोमा लागिरहेका हाम्रा विद्यार्थी साथीहरूलाई कसैले हात हाल्यो भने हामी कुनै पनि हालतमा हातमा दही जमाएर बस्दैनौँ। यो कुरा पनि यहीँबाट उद्घोष गर्न चाहन्छु र सँगसँगै भन्न चाहन्छु, अब म कार्यक्रमलाई अगाडि बढाउँदैछु र यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, हाम्रा सबै अग्रगमनका पक्षका चाहिँ हाम्रा नेता कमरेड माधव कुमार नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै बेला अखिलको अध्यक्ष नवीना लामा आउनुभएको थियो, त्यो लेटर प्याडको दुरुपयोग गर्नलाई पहिलो कारवाही गर्ने कुरा घोषणा गर्न चाहन्छु भन्ने कुरा उद्घोष गर्न चाहन्छु र भन्न चाहन्छु, यो अखिलको बेला हो, यो विद्यार्थीहरूको बेला हो र विद्यार्थीहरूको बेलाले विद्यार्थीको पक्षमा कुरा गर्छ, न कि लकडाउनको बेलामा बचाएर अनुगमन गर्ने कुरा गर्दैन। यो विद्यार्थीको हक हितको लागि लड्ने टोली हो र यो टोलीले आज उद्घोष गर्दैछ। यो अन्डाशयभित्र प्राइभेट लिमिटेड कम्पनी बनाउनेहरूको विरुद्धको बेला भन्ने कुरा पनि उद्घोष गर्न चाहन्छु र अखिलका तमाम मेची महाकालदेखि उपलब्ध हुनुभएका तमाम साथीहरूलाई म भन्न चाहन्छु, यो अन्डाशयको बेलामा आउँदाखेरि कतिले धम्क्याउने काम, तर्साउने काम गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। बेलामा नजानु भनेर हाम्रो प्रचार गरिदिनु भएको छ, त्यसकारण उहाँहरूले त्यो काम जुन गर्नुभएको छ, धम्काउने काम नगर्नुहोला। अखिलले विद्यार्थीको हकहितमा बोल्छ, अखिल विद्यार्थीहरूको पक्षमा बोल्छ, तर कोही धम्क्याउन आउँछ भने त्यसलाई जस्ताको तस्तै फर्काउनु पनि हामीले जानेछ भन्ने कुरा उद्घोष गर्न चाहन्छु। त्यसकारण भन्न चाहन्छु, यो अखिलको बेलामा अब तमाम साथीहरू यहाँ आएर यो अराजकता विरुद्धमा, यो अहिले नेकपा एमाले भित्र तानाशाहको विरुद्धहरूको बेला हो भन्ने कुरा उद्घोष आजको यो जमातले देखाइसकेको छ भन्ने कुरा म उद्घोष गर्न चाहन्छु। आदरणीय साथीहरू, आज यो भेला भइराख्दा हाम्रा साथीहरू अहिले पनि धेरै बाटोमा हुनुहुन्छ, आइराख्नु भएको छ। ती तमाम साथीहरू अहिले बाटोमा आइराख्दा उहाँहरूले एउटै कुरा भन्नुभएको छ, नेकपा एमाले जिन्दाबाद, अन्डाश्री जिन्दाबाद र अधिनायकवाद मुर्दाबाद भन्ने उद्घोषको साथ हामी यहाँ भेला भएको छौँ भन्ने कुरा उद्घोष गर्न चाहन्छौँ। र हामीले भनेका छौँ, नेकपा एमाले कुनै व्यक्तिको प्राइभेट लिमिटेड कम्पनी होइन, अन्डाश्री भनेको कुनै एउटा व्यक्तिको प्राइभेट लिमिटेड कम्पनी होइन। फेसबुके अध्यक्षलाई भन्न चाहन्छु, फेसबुकमा धम्क्याएर कोही धम्किनेवाला छैन। यो के सर तमाम विद्यार्थीहरूको भेलाले उद्घोष गर्न चाहन्छ। कुनै पनि अखिलका साथीहरू अब विद्यार्थीको हकहितमा नबोल्ने, विद्यार्थीको समस्यामा नबोल्ने, बचाएर अनुमान गर्न जान्छु भन्नेहरू कसरी अखिलको नेता हुन सक्छन् भन्ने कुरा उद्घोष गर्न चाहन्छु। जो विद्यार्थी आज कोभिडको बेलामा पनि फी लिने त +2 वा क्याम्पसका बुद्धि चाहिँ तानाशाहका विरुद्धमा नबोल्ने तर फेसबुके राजनीति गर्ने ती अखिलको नेता हुनै सक्दैन भन्ने कुरा उद्घोष गर्न चाहन्छु। आज विद्यार्थीको समस्यामा बोल्नेहरूको यो बेला हो। यो कुरा राख्दै मैले धेरै समय नलिकन म भन्न चाहन्छु, अब यो भेलाले देशभरि अन्नासुबी बनाउने छ र यसको उद्घोष आजबाट हुँदैछ। जसलाई जे जे गर्नु छ गरे हुन्छ। अखिल अब लाग्यो, उठ्यो, यही उद्घोषको साथ आज हामी यहाँ भेला भएको छौँ भन्ने कुरा उद्घोष गर्दै म यहाँबाट अझ आसन ग्रहण गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्ण नेताहरूलाई इतिहासदेखि वर्तमानसँग जोड्ने जो काम गरेको छ, सबै तपाईँका अधिकांश पूर्व नेताहरू, पूर्व नेताहरू यही अखिलमा हुनुहुन्छ। यही नै यो चाहिँ नेकपा एमाले यो सम्बद्ध यो अखिलको मूल प्रवाह यही हो भन्ने कुरा यो घटनाले पुष्टि गरेको छ। कमरेडहरू, अनेरा सोभ्यू त्यस्तो सङ्गठन हो। त्यस्तो बेलामा यो अनेरा सोभ्यू देशमा अनेरा सोभ्यूले भूमिका खेल्यो। जतिखेर देशमा पार्टीहरू टुटफुट थिए, जतिखेर देशमा राष्ट्रियतामाथि गम्भीर आक्रमण भइरहेको थियो, त्यही बेलामा नै यो रातो झण्डा बोकेर अनेरा सोभ्यूका विद्यार्थीहरू सडकमा उत्रिएका थिए। आज फेरि हाम्रो देशमा नेकपा एमाले माथि एउटा सङ्कटको बेलामा यस पार्टीका अध्यक्षको तर्फबाट नेकपा एमालेका हामीले नै निर्वाचित गरेका अध्यक्ष केपी शर्मा ओलीले यो पार्टी र यो आन्दोलनलाई छेद विच्छेद पार्न लागिरहेको बेलामा फेरि अनेरा सोभ्यू यो ठाउँमा यो हलमा जम्मा भएको छ र छलफल गर्दैछ। हामी यो झण्डालाई झुक्न दिने छैनौँ, नेकपा एमालेलाई माथि उठाउनेछौँ भनेर सङ्कल्प बोकेर देशभरिका तपाईँ युवा विद्यार्थीहरू यहाँ आइरहनु भएको छ। अब म देखिरहेको छु यही पंक्तिभित्रबाट नेकपा एमालेका भावी नेताहरू यसैले निर्माण गर्नेछ। यही भित्र म देखिरहेको छु भावी अध्यक्षहरू, भावी उपाध्यक्ष र महासचिवहरू, भावी केन्द्रीय नेताहरू यही पंक्तिबाट आउनेछ र तपाईँहरू यो आन्दोलनको भविष्य हुनुहुन्छ, नेकपा एमालेको भविष्य हुनुहुन्छ। यहाँहरूको जिम्मेवारीमा निकै ठुलो, यहाँहरूको काँधमा नयाँ जिम्मेवारी आइरहेको छ। यसलाई, यो झण्डालाई दह्रो बनाउनको लागि यहाँहरू लाग्नुहोस्, जुट्नुहोस्, मेरो शुभकामना छ। दोस्रो कुरा म यहाँहरूलाई भन्न चाहन्छु, देशमा जब जब सङ्कट आउँछ, जब देशमा निरङ्कुशताले टाउको उठाउँछ या तानाशाही प्रवृत्ति बढ्न थाल्छ, त्यस बेलामा यो अखिलले झण्डा उठाउने गरेको छ। तर एउटा संयोग भन्नुहोस्, जतिखेर राजाले 62-63को आन्दोलन पूर्व राजनीतिक नेताहरूलाई थुनेर बन्द गरेर नेपालको लोकतन्त्रमाथि घाँटी निमोठेर फेरि एकलौटी शासनको दुश्चेष्टा गरिरहेका थिए, यो अनेरा सोभ्यू झण्डा बोकेर सडकमा उत्रिएको थियो र गणतन्त्र जिन्दाबाद, राजतन्त्र मुर्दाबाद भएर सडकमा निक्लिरहेको थियो। ठिक त्यसै बेला यस पार्टीका अध्यक्ष बैलगाडा चढेर अमेरिका पुग्न सक्दैन भनिरहेका थिए। त्यस बेलामा पनि यो अखिलले यो राजनीतिक आन्दोलनको नेतृत्व गरेको थियो। जित कसको भयो, कुन विचारले जित्यो भन्दा तपाईँहरूले उठाएको झण्डा, तपाईँहरूले अगाडि बढाएको विचारले जित्यो। ओलीजीले भन्नुभएको विचारहरू असफल भए, उहाँ बैलगाडा चढेर अमेरिका जान सक्दैन भनेका थिए। ओलीजी अब त गणतन्त्रको नायक मै हो भन्न थाल्नु भएको छ। तपाईँ पनि हिजो तपाईँले नै धिक्कारेको त्यो विचार यही झण्डा यहाँ बोक्ने युवाहरू, नौजवानहरूले बोकेका थिए र आज त्यसको ठुलो नेता भएर म बस्न पाउने उहाँले त्यो काम गरिरहनु भएको छ। तर तपाईँ आफ्ना कमजोरीलाई तपाईँले देखिरहनु भएको छैन। म यहाँहरूलाई फेरि यहाँहरूबाट भन्न चाहन्छु, यो अनेरा सोभ्यू हाम्रो पार्टीका अध्यक्ष ओलीजीले एउटा कार्यक्रममा भन्नुभएको थियो, विद्यार्थीहरूको कार्यक्रममा, त्यो मैले सुन्न पाएँ। विद्यार्थीहरू पढ्नको लागि होइन, विद्यार्थी पढ्ने जमात होइन, बुद्धले पढेका थिए भनेर उदाहरण दिनुभएको थियो। यस्तो व्यक्ति हाम्रो पार्टीको र देशको प्रधानमन्त्री हुनु एउटा दुर्भाग्यको कुरा हो। जसले विद्यार्थीलाई पढ्न हुँदैन भन्छ, जसले भविष्यलाई चाहिँ विद्यार्थीलाई पढ्न हुँदैन भन्छ र नपढ्ने कुराको शिक्षा दिन्छ, त्यस्तो मान्छे अरू देशमा भए सुरुमै राजनीतिबाट सन्यास लिएर जानुपर्ने परिस्थिति आउँछ। तर दुःखद कुरा, हामीले यस्तो बेहोर्यौँ, हामीले यस्ता प्रधानमन्त्री र यस्ता नेता बेहोर्दै आएका छौँ। त्यस हुनाले हाम्रो सामु हाम्रो काँधमा एउटा नयाँ जिम्मेवारी छ। यो अखिललाई, यो नेकपा एमालेलाई नयाँ हिसाबले पुनर्गठित गर्ने र यो झन्डालाई सधैँ सधैँ सगरमाथाको टाकुरामा गाडिराख्ने, त्यहाँ फहराइराख्ने त्यो जिम्मेवारीका साथ यो जुन राष्ट्रिय कार्यकर्ता भेला भएको छ, म यो मेरो समयको कारणले म धेरै लामो गर्न सक्दिनँ। यहाँहरूलाई मेरो हार्दिक शुभकामना छ। यहाँहरूले यो झन्डा कुनै हालतमा पनि तल झुक्न दिनुहुने छैन। आफ्ना पूर्वजका इतिहासहरू, आफ्ना पूर्वजका गौरव गाथा बोकेर यो अखिल अगाडि बढ्नेछ। यही सङ्कल्पका साथ यो राष्ट्रिय कार्यकर्ता भेलाले सफलता प्राप्त गर्न सकोस्, एउटा नयाँ दृष्टिकोण दिएर अगाडि बढ्न सकोस्। हार्दिक शुभकामना भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद आदरणीय नेता कमरेड सुरेन्द्र पाण्डेज्यूलाई। मैले फेरि पनि आशा।